ताली सबैजनाले अलिक पुगेन के नाइ नाइ नाच्न नआएर पनि यसरी यो मोटो शरीर यति नाच्न परेछ चाहन्छौँ। त्यसै गरी हामी प्रायोजकको रूपमा सम्झिन चाहन्छौँ धौलागिरी।
Thank you. एकचोटि जोरदार ताली राम सरको लागि बजाइदिनु होला। ढाका राम। गाह्रो भइरहेको छ, त्यसले गर्दाखेरि किन धेरै शब्द खर्च गर्नु भनेर इसाराले मिल्ने छ म राम भन्नु, ढाका राम। यहाँहरू सबैजनालाई नमस्कार। चिसो चिसो मौसममा तातो तातो नमस्कार हजुर। थाहै थिएन जस्तो भएको क्या, म चाहिँ यता मात्रै ध्यान दिएको नि, हल्का पानी परेको छ, तपाईँहरूको त खास धेरै पानी पनि छैन भन्ने होला, माथिदेखि यत्रो यत्रो थोप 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 छ, तपाईँहरूको त बरु सानो सानो। अब ताली किन बजेन जनता जान्न चाहन्छ आजको दिनमा, सिधा बताउनुहोस् भने जस्तो लाग्छ। हाम्रो कल्पनाजी एकचोटि आउनुहोस् त। म उहाँ होटलमा बसेर सुन्दाखेरि चाहिँ मन्जु पौडेल रहेछन् आजको उद्घोषिका भनेर बसेको होइन। मन्जु पौडेल भनेर कहाँ कतिखेर आउने भनेर पनि तयारी हुनलाई यहाँनिर अर्को डान्सहरू आएको बेलामा मन्जु पौडेललाई फोन गर्छु, उठ्दैन फोन। यहाँ आएर ऊ त्यहाँबाट यस्तो हेर्छु कि मन्जु पौडेल किन यति काली भइछे भनेर। एकदम असाध्यै राम्रो, शब्दको हिसाबले हेर्दाखेरि वाक्य गठन आवाज सबै राम्रो। एकचोटि जोरदार ताली। कल्पना होइन त, ह्यान्डसेक पनि गरौँ ल, thank you, welcome, जानु सर। योभन्दा कति तारिफ गर्नु। अब ताली आज किन बजिरहेको छैन भने आज बज्दैन पनि क्या ताली, किनभने ताली बजाउने ठाउँै छैन। मान्छे बस्दा जाडोले गर्दा यसरी बसेको छ नि, यसरी टाँसिएर बसौँ, बिचबाट हावा छिर्नै नपाओस्। अनि जो त्यसरी टाँसिएको छैन, नटाँसिएको पनि यसरी बसेको छ नि होइन, यहाँ पुरा भित्रभित्र तातो भएको हुन्छ होइन, ताली प्याट प्याट बजाउँदा त लुगा हल्लिन्छ नि, भित्र हावा छिर्छ, नबजाउने नो प्रब्लम। आज नबजाए पनि केही फरक पर्दैन। त्यो हात उता उतै राखिदिनु होला। अब सरले यहाँ लाठी पनि बोक्नु रहेछ र प्वाक्कै हिर्काइदिनु भने त हात साथ साह्रो दुख्छ क्या चिसोमा चाहिँ। यो साउन्ड किन ए ल बिचरा गुम्म सुने जस्तो लाग्छ भनेको त्यसलाई पनि छोप्दा रहेछ। आज साउन्ड सिस्टमको पनि बलात्कार भयो नि त, बडो गाह्रो छ जिन्दगीमा। यस्तो पानीलाई पनि च्यालेन्ज गरेर आउनु भएको छ। एकचोटि जोरदार ताली आफ्नै लागि बजाउनु होला, मेरो लागि नबजाए नि हुन्छ, केही फरक पर्दैन। त्यो छाता समातले नबजाउनु होला ताली, खस्छ फेरि। आमामा नानी बाबुहरू यही बेलादेखि चिसोसँग स्ट्रगल गरेर आइसके, यिनीहरूले पछि हिमाल चढ्छन्। हुन त केटाकेटीको जाडो बाख्राले खान्छ भन्थ्यो, बाख्रा पो छ कि छैन यता फेरि, तै पनि आउनु भएको छ। तर आज अर्को पशुपति शर्माजीसँग मलाई रिस उठेको छ। शर्माजी, यो सब तपाईँको कारणले हो, तपाईँले धेरै चिज गर्नुभएको छ। हेर्नुहोस्, गीत गाउने झाम झाम दर्कियो पानी जोगायो छाताले ठेकेर। आजभोलि कटराइसको पान लाउन थाल्नु भएको छ उहाँले। पहिले कपडाको पाइन्ट त्यो पनि टिमिक्क परेको नाप्ने, झम झाम दर्कियो पानी भन्दा भन्दा यतातिर पछाडिबाट प्याट चारवटा गयो होइन, मुन्द्रेकोमा पनि गएको हो कि जस्तो लागेको छ, हो रहेछ नि त। धमधम दर्कियो पानी भने त्यही भएको कारणले आज पानी पर्या हो, तपाईँको कारणले हो। यत्रो मान्छे भिजाउनु भएको छ तपाईँले धेरै बिगारी सक्नु भएको छ। यो देशमा 72 सालको भुइँचालो आएको पशुपति शर्माको कारणले। मलाई जापान पनि यही, मलाई अमेरिका यही, जापान पनि यही भन्न जरुरी थियो, तर भुइँचालोले पत्याइदिएछ, जापान पनि यही भनेर यहीँ आइदियो। तपाईँले ल्याएको हो जापानको भुइँचालो यहाँ। अब अमेरिका यही, भोलि
इराक।
ओसामा बिन लादेनका भाइ भतिजाहरूले बम हान्यो भने कसले लिन्छ जिम्मा? अबदेखि अमेरिका यही भन्न छोड्नुहोस्, हुन्छ नि त। अर्को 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 गीत तपाईँले गाएको अर्को गीत, लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा, लुट्न नलुट भन्नुपर्ने पहिलो। ल लुटै भन्दाखेरि पनि कान्छाले मात्रै किन लुट्नुपर्ने? जेठा माइला साइला अन्तरे जन्तरे पाइँदैन, कान्छाले मात्रै लुट्ने। खास यहाँ हो क्या चित्त दुखाइ मान्छेको। अनि त्यसपछि मान्छेले त्यही गीतलाई मिलाएर गाउन थाले फेरि, कुट्न सके कुट पुलिस, कुट्न सके कुट। तपाईँको कारणले भएको कोहलपुर काण्ड कस्तो हो कि ख्याल गर्नु हो। अब भोलि त्यो अर्काले भुट्न सके भुट भनेर गोली पड्केला, त्यसको जिम्मा कसले लिन्छ आजको दिनमा?
ए उहाँले लिनुहुन्छ। आमामा कस्तो राम्रो है यस्तो, तर एकदम असाध्यै मिठो गीत गाउने मान्छे। एकचोटि जोरदार ताली पशुपति शर्माजीको लागि। यस्तो राम्रो राम्रो गीत गाउनुहुन्छ कि देशलाई प्रभाव पारिदिनुहुन्छ। यो पानी पारिदिनु भयो, भुइँचालो ल्याइदिनु भयो, कोहलपुर काण्ड गराइदिनु भयो। हेर्दै जाउँ भोलि के के हुन्छ। यस्ता कोरे कोरे भन्ने के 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 नसकिने मान्छे हुन पनि स्याङ जाली, स्याङ जाली, यसलाई छुट्टा छुट्टै पढ्नु हुँदैन, स्याङ जाली एकै ठाउँ पढ्नुपर्छ नि त।
जाली।
यो नेपालमा हेर्नुहोस्, तिनवटा चिज हुँदो रहेछ जसले कारण भए पनि नभए पनि गाली खान्छ। एउटा नेता, अर्को पुलिस, अर्को हामी झापाली स्याङजाली। म झापाली, फेरि झापालीलाई यसै झापाली भन्ने बित्तिकै मनमनमा भनिसके ए फटा रहेछ, मनमनले भनिसक्छ क्या, मुखले नभन्ने मात्रै हो। झापाली भने चाहिँ फटा के चाहिँ गरेको छ फटाइ छैन नि त अहिलेसम्म गरे त, तर आरोप चाहिँ लगाइदिइहाल्ने, आरोप लगाइदिइहाल्ने। कस्तो गाह्रो छ क्या, यति गाह्रो छ नि। झापालीले के गर्छ भन्दा ठग्छ अरे, ठगेको छ अहिलेसम्म हामीले, तर मर्ता क्या नै गर्ता। कहिलेकाहीँ पर्छ एउटा साथी र म गएको खाजा खान दिउँसो, खाजा खाइसकेपछि साथीले सोध्यो, ओइ तँसँग पैसा छ? मैले पनि सोध्ने, तँसँग छ? दुइटैको टाउको छैन। तिर्ने कसरी अब? भाँडा माझ्न जाने पनि कुरो भएन, भएको त्यही हो। दिमाग प्रयोग गरियो, टक्क गर, म तिर्छु, म तिर्छु, म तिर्छु। साउजी भन्छ जसले तिरे पनि भइगयो नि, मिलेर तिर्नु न, कहाँ हुन्छ यसले तिरेर, म तिर्छु। ल जे गरेर तिर्ने भनेर लास्टमा शर्त भयो कि जसले जित्छ त्यसले तिर्ने, हार्नेले तिर्न नपाउने भनेर कम्पिटिसन गर्यो। कम्पिटिसन के भन्दा होटल जुन छ त्यो होटललाई वरिपरि 4 राउन्ड दगुरेर जो पहिले आइपुग्छ त्यसले तिर्ने। अरे साउजीलाई रेफ्री तपाईँ भनेको त खुसी भएर कुर्सीमा चढेर सिटी बजाए, हामी यसरी दौड्यौँ कि फर्केर कहिले पनि गएन। पुलिसको चाहिँ कस्तो हुँदो रहेछ भने पुलिसलाई हामीले हेर्ने नजरै यस्तो हुन्छ होइन। एकजना चाहिँ बुढो मान्छे रहेछ, अनि बुढो मान्छेले चाहिँ बेलुनमा लेखेर भगवान्लाई पठाउँदो रहेछ, माथि भगवान्लाई होइन लेखेर, भगवान् 10 लाख रुपियाँ पठाइदेऊ भगवान् प्लिज, भगवान् प्लिज, मलाई एकदम जरुरी छ। आज लेख्छ पठाउँछ, भोलि लेख्छ पठाउँछ, पर्सि लेख्छ पठाउँछ, बेलुन गएर पुलिसको चौकीमा खस्दो रहेछ। पुलिसले यो बुढोले लास्ट गरेर यार यसलाई पैसा एकदम जरुरी छ जस्तो छ, ल को को मिलेर उठाउँ त भनेर सब उठायो, हो सब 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 मिलेर उठाउँदा 5 लाख भयो। 5 लाख मुखै लिएर गएर बुढालाई भने चाहिँ तपाईँले जहिले बेलुनमा लेखेर पठाउनुहुन्थ्यो, त्यही भएर हामीले यी ल्याइदिएका छौँ 5 लाख रुपियाँ, तपाईँलाई यो जिम्मा लायौँ है भनेर बुढो के भन्छ, भगवान् पैसै पठाउनु थियो अरे पुलिसको हातमा किन पठाएको, आधा त खाइदिएछ। उल्टै हेर्नुहोस्, यो प्रहरी मेरो दाजुभाइ भन्छ, हामी पत्याउँदै पत्याउँदैनौँ। प्रहरी मेरो दुश्मन जस्तो लाग्छ। प्रहरी र नागरिक मिलेर अगाडि बढौँ। एकचोटि जोरदार ताली आफ्नो लागि, देशको लागि, सेक्युरिटीको लागि। अब नेताको कुरा गर्दिनँ, छोडिदिएँ नेताको बारे, जसले पनि गरेको छ के भन्ने, नेताले त खानै पर्छ, खाए कुछ। अब अलिकति टाइम पनि छोटो छ, पानी पनि पर्दैछ, धेरै किन दुःख गर्नु पर्यो पनि होइन, तपाईँहरूलाई धेरै दुःख पनि किन दिनु पर्यो। यतापट्टि पशुपति शर्मासँगै मिलेर लुटौँला भनेर बस्नु भएको छ। धेरै जसो चाहिँ दिदीहरू हुनुहुँदो रहेछ। अनि त्यसमाथि पनि वरिपरि हेर्दा अगाडि अगाडि केटीपार्टी, केटापार्टी पछाडि पछाडि, केटापार्टीले सक्दैनन्, घरमा पनि पछाडि, यहाँ पनि पछाडि, गाह्रो छ। यो श्रीमान श्रीमती झगडा किन पर्छ भनेर मैले यसो अनुसन्धान गरेँ। अनुसन्धान गर्दा थेसिसमा प्राप्त भएको प्रमाण के रहेछ भने धेरै जसो झगडा लभ म्यारिजमा हुँदो रहेछ। एरेन्ज म्यारिजमा भन्दा धेरै झगडा लभ म्यारिजमा। कारण के रहेछ? यो सब गीतहरूको कारणले। शर्माजी, ढाकारामजी, तपाईँहरूको कारणले, गीतको कारणले एक्सपेक्टेसन यस्तो बढाइदिँदो रहेछ नि। अगाडि लभ पर्दासम्म के हुन्छ गीतहरू, गर्लफ्रेन्डका आँखा ठुल्ठुला छन् भने पनि गीत के हुन्छ,
गाजलुती ठुला ठुला आँखा तिर बनी बस्यो यो दिलैमा।
अब बिहे भइसकेपछि ठुला आँखा भएको श्रीमती छ भने हो गोबेडा जस्तो आँखाले नतर त, भोलिदेखि आँखा गोजीमा राखेर हिँड्ने भयो, आँखा गोजीमा राखेर हिँड्ने। यता हो यता यता ल पर्दासम्म चाहिँ गीत कस्तो हुन्छ, तिमीलाई देखेर हिमाल हाँसेको, तिम्रो गीत सुनेर मुनाल नाचेको, तिम्रो जोबनलाई हो देखेर। घुमाएको हेर्नु न कति छ, लभ पर्दासम्म। बिहे भइसकेपछि के हुन्छ? तिमीलाई देखेर त्यो मान्छे अघि किन हाँसेको? तैँले देखेको चक्कर थुकी क्या हो? नत्र भने त्यसै हाँस्छ मान्छे। लभ पर्दासम्म के हुन्छ? मन दिन्छु, मुटु दिन्छु, फेर्नुपर्ने सास दिन्छु, घटी बढी होइन सधैँ माया एक नास दिन्छु, कसम भो कसम, यस्ता कसम। बिहे गरेपछि के भन्छ? झगडा नगर, जान्छस् भने जहाँ जानु मन लाग्छ जा, तर एक सुको पनि दिन्न, मन दिन्छु मुटु दिन्छु ले क्या। अगाडि लभ पर्दासम्म के हुन्छ? भन्दाखेरि पनि पुरा मिलाएर भन्छ, भन्छु आज मनका कुरा सुन्छौ भने तिमी जुनी जुनीसम्म मेरै हुन्छौ भने, पुरा फकाएर क्या, सुन्छौ भने मात्रै भन्छु नत्र भन्दिनँ। बिहे भइसकेपछि के हुन्छ? सुन सुन सुन, पहिले मेरो कुरा सुन, त्यसपछि बोलिस्, सुन पहिले सुन। कति अन्तर छ हेर्नुहोस्। लभ पर्दासम्म के हुन्छ? माग्दाखेरि पनि सुर्के थैली माग्दाखेरि कसरी माग्छ? सुर्के थैली खै भन, सुर्के थैली खै खै, क्या फकाएको छ क्या, खै लेख्दो तानी तानी माग्छ। बिहे भइसकेपछि के हुन्छ? ए बुढी पर्स खोइ, पर्स ल्याएर दियो, 10,000 थियो खोइ, जुत्ता खोइ, मोजा खोइ, बेल्ट खोइ, ओ बुढी काँचेस खोइ। अब पर्दैन ठाकुर। खास भनेको यो गीतले झुक्याइदिँदो रहेछ क्या। अब केटीहरूका गीत पनि हेर्नु भएको छ नि, केही चाहिँदैन तिमी भए पुग्छ, केही चाहिँदैन तिमी भए पुग्छ, यी पुग्छ। पछि त शिरबन्दी पनि चाहियो। ए शिरबन्दी यहाँ हो क्या? हेर्नु त स्थिति कहाँ छ, लाउने ठाउँमा थाहा छैन, बुढी भन्न चाहिँ भन्छ, कहाँ लाउने थाहा छैन। मङ्गलसूत्र चाहियो, भिन्न भिन्न पार्टीमा जाँदा भिन्न भिन्नै चाहिने फेरि। आमामामा अनि पर्दैन ठाकठुक। तर केटाहरू जति ठाकठुक परे पनि आफ्नै बुढी खुसी पार्नुपर्ने रहेछ है, अर्काको बुढी खुसी पार्न केही हुँदैन रहेछ। लास्टमा हुने के रहेछ? मरा। बिचरा मरा सर हेर्नुहोस् त, आमा आफ्नै बुढी खुसी पार्न नसकेर अर्काकी बुढी खुसी पारेर लाइफ टाइम अचिभमेन्ट अवार्ड दिनुपर्ने बुढालाई दोसल्ला ओढाएर सम्मान गर्नुपर्ने। 28 वर्ष त लभै परेको रहेछ बुढाको, 28 वर्ष ल क्षमताको कदरै छैन देशमा। लगेर जाग्थ्यो र भित्र हो बिचरा बुढा मान्छे। त्यही भएर एउटा चिज के भने अहिले मरा सरले गीत गाउँछन् होला क्या जेलबाट, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले रोशनीलाई माया गर्ने एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ। अब उताबाट फेरि रोशनले छुटाउन यस्तोसम्म गरिन् हरकत भन्ने आउँछ मिडियामा। रोशनीले पनि गाउँछिन् फेरि जवाफमा, तिमीलाई जेलै हाल्ने मेरो धोको होइन। ए डर देखाएको मात्रै क्या है। तिमीलाई जेलै हाल्ने मेरो धोको होइन, यस्तै रहेछ नियम कानुन मैले लेख्या होइन, मैले लेख्या होइन। नेपालको कानुन बनाउनेले जानु भन्दै यसपालि चाहिँ ठ्याक्कै मिल्यो। सबभन्दा धेरै कानुन बनाउने मरा सर, आफैले बनाएको कानुनमा आफै बन्द जाके बुढा। त्यही भएर हेर्नुहोस्, ख्याल गर्नुहोस् कि एउटी गर्लफ्रेन्ड फकाउने मेहनतले त चारवटै बुढी फकाइसकिन्छ। बुढीलाई खास धेरै पर्दैन, कति राम्री देखि कि आज भन्नु त रिसले झगडै गर्न आयो भने पनि यति राम्रो मान्छे रिसाएको त सुहाएन हौ, राम्री छु ऐना कहाँ छ बाबा, टेक्निक चाहिँदो रहेछ क्या। हेर्नुहोस्, खुसी पार्दा आफ्नै श्रीमती खुसी पार्ने हो, आफ्नो श्रीमती रिसायो भने हुने भनेको एक दुईटा कुरा, एउटा मुख छुच्चो, अर्को ढाडमा कुच्चो। हुने भनेको मुख छुच्चो र ढाडमा कुच्चो मात्रै हो, अर्काको श्रीमती खुसी पार्न थाल्यो भने नाक कान बुच्चो बनाइदिन्छ। त्यसैले जति खुसी पार्ने मेहनत गर्ने हो आफ्नै श्रीमतीलाई बनाउनु होला। एकचोटि जोरदार ताली आफ्नै लागि बजाउनु होला। ए घडी यता पो रहेछ, बिचरा शर्माजी फेरि टेन्सन लिएर बसिरहनु भएको छ, भोलि उहाँको तनाउ पुग्नुपर्ने अरे।
अब तनाउ नपुगे पनि केही बिग्रिँदैन। तपाईँ जहाँ पुग्नुहुन्छ, मानव बुटवल पुग्नु भने मलाई तनाउ पनि यही, मलाई तनाउ पनि यही भन्ने त्यहीँ बस्नु, पैसा उताबाट लिने। यस्तै छ हाम्रो। हेर्नुहोस्, हेर्दा क्या सजिलो देखिन्छ क्या, हँसाएको छ, खुसी बनाएको छ, जोक भनेको छ, हिँडेको छ, मस्ती छ भनौँ, टेन्सन कम त हुन्छ। मेरो पनि हिजो रिडीमा प्रोग्राम, आज यहाँ प्रोग्राम। पानी पर्ला कि भन्नु टेन्सन, भिजाउला कि भन्नु टेन्सन, आफू त भिजिँदैन बरु तपाईँहरू भिज्नु होला कि भन्ने कत्रो टेन्सन थियो। आमा माया, आफ्नी बुढीको पनि यति माया गरिँदैन, त्यस्तो छ क्या, बडो गाह्रो छ नि। अब अलि पहिले मैले 3 वर्ष 4 वर्ष अगाडि यहाँ तपाईँहरूलाई सुनाएको थिएँ एउटा संसारको सबैभन्दा लामो लोक भाका गिनिज बुक अफ वर्ल्ड रेकर्डमा रेकर्ड राख्न सफल हुने खालको, तर भइ नसकेको। हिजो गुल्मीमा प्रोग्राम गरेर फर्किएको, त्यहाँ चाहिँ पुरा रेल कुदाइराखेर त रेलको लिकमा यस्तो हेर्दै होइन, रेलको लिक हेर्दै पोखरेल भनेर स्ट्याटस हालेको। तर तपाईँले लामो भएकै सुनाउनु भएन अरे। सुन्ने रहर जहाँ पनि हुँदो रहेछ, त्यही भएर म सुनाइदिन्छु अहिले पनि। एल्बमको नाम चाहिँ के भन्नुहुन्छ भने सुपर ग्लुले पानी जोड्दैन। म फेरि गीतहरू बनाउँछु है शर्माजी, लोकगीत बनाउँछु यति होइन। एउटा गीत मेरो तपाईँले सुन्नु भएको छ कि छैन, तिमीले अन्तै बिहे, डान्सिङ गीत हो यो, नाच्न पनि सक्नुहुन्छ। तिमीले अन्तै बिहे गर्दैछौ रे मुइया, तिम्रो घरमा च्याना कुल्टु नेका पुल्टु पञ्चे बाजा घन्किँदा, मेरो घरमा एकोहोरो शङ्ख बज्छ टुइया। यसमा पनि नाच्न मिल्छ फेरि, नाच्न। तर यसको चाहिँ एल्बमको नाम के राख्ने राख्ने क्या, मुइया राख्ने कि टुइया राख्ने कन्फ्युज गरेर छोडिदिएँ मेरो पालो। त्यसपछि अर्को गीत बनाएको, संसारको सबभन्दा लामो गीत बन्यो। अब यही गीत सुनाउँछु है त एकचोटि। एल्बमको नाम सुपर ग्लुले पानी जोड्दैन, क्या टिपिकल छ, सब थोक जोड्छ तर पानी जोड्दैन। सुपर ग्लुले पानी जोड्दैन, तिमीले मेरो मुटु छातीबाट झिकेर अचानोमा राखेर टुक्रा टुक्रा पारेर कुकुरलाई खान देनी, मेरो मनले तिम्रो मनलाई माया गर्न छोड्दै छोड्दैन। यो हो अहिलेसम्मको लामो। फेरि यसो विचार गरेर अर्काले रेकर्ड ब्रेक गरिदियो भने त गयो, फेरि अझै लामो बनाइदिएँ मैले फेरि। सुपर ग्लुले पानी जोड्दैन, तिमीले मेरो मुटु छातीबाट झिकेर अचानोमा राखेर सिरुपाते खुकुरीमा धारा लगाई लगाई अझै लाग्ने पारेर टुक्रा टुक्रा गरेर नुन खोर्सानी मोलेर तातो तेलमा फ्राई गरेर कुकुरलाई खान देनी, मेरो मनले तिम्रो मनलाई माया गर्न छोड्दै छोड्दैन। एकचोटि जोरदार ताली हाम्रो लोक सङ्गीतको सम्मानको लागि, संस्कृतिको सम्मानको लागि। हामी धेरै धनी छौँ संस्कृतिको हिसाबले, अलिकति टाइम बाँकी छ, घडी हेर्नुहोस् है फेरि। हाम्रो लोक संस्कृतिमा यति धेरै विविधता छ, फेरि गीत सङ्गीत कस्तो हुँदो रहेछ ठाउँ अनुसार बन्दो रहेछ क्या, कस्तो छ त्यही अनुसार गीत बन्दो रहेछ। जस्तो अरबतिरको गीतहरू सुन्नु भने त्यतातिर पुरा गर्मी हुन्छ, बालुवा तातेको हुन्छ, पोलेको हुन्छ, खुट्टामा तातो भएपछि मान्छेको गीत कस्तो त्यहाँ खुट्टाले पोलिरहेको छ क्या, आत्तिएर गइरहेको छ। हाम्रो नेपालमा हेर्ने भने विविधता कस्तो, सिन्धुपाल्चोक काभ्रेतिर हेऱ्यो भने पुरा हिमाल उता छ, तर धेरै जाडो पनि छैन, शीतल छ, आनन्द ढुक्कले गाउँछ। सिन्धुपाल्चोक जिल्लामा भेट भयो मायाको केल्लामा, मैसँग पनि राम्रो रहेछ, अच्याङ्बा पनि राम्रो रहेछ, माया लाउन मिल्लामा। छुट्टै छुट्टै गाउनु मिल्छ। काठमाडौँमा नेवारी समुदाय बाहिर सुन्नु परेन, त्यही काठमाडौँ खाल्डोभित्र सुने पुग्यो, तरकारी गोरी गोरी दिइरहेको छ।
राजमती कुमती झिग्यो बसा पिरिती, हाय बाबा राजमती वा।
आनन्द। अब यहाँ कर्णालीतिर तपाईँहरूको यो प्रदेशतिर बेहुरा छ नि, ठाडो भएका किन लामो हुन्छ तपाईँहरूलाई पनि थाहा नहोला दाइ।
म बताइदिन्छु आजको दिनमा, किनभने कर्णाली नेपालको सबभन्दा लामो नदी हो, त्यही भएर गीत कस्तो हुन्छ? कर्णाली बगी गई गयो, कर्णाली बगी गई गयो, कर्णाली बगी गई गयो, दुखीका दुःख रहिरह्यो, दुखीका दुःख रहिरह्यो, दुखीका दुःख। एकचोटि जोरदार ताली आफ्नो क्षेत्रको सम्मानमा बजाइदिनु होला। अब हाम्रो पूर्वमा के हुन्छ, गीत सुन्नुभएको छ नि, नागबेली घुमे जस्तो घुमेको मेची खोला। मेची खोला पुरा घुमेको छ होइन, पुरा घुमेको मेची खोला। त्यताको गीत पनि यस्तो हुन्छ नि, पशुपति शर्माजीको लुट्न सके लुट कान्छा गाउनु पऱ्यो भने हाम्रो त्यो त्यहाँतिर पालम भन्छ, त्यसमा गाउँदा यस्तो हुन्छ। बल्ल लुट्न हुँदैछ। अब लुट्न सके लुट सके अरू देशमा पाइँदैन, नेपालमा छुट भन्दा त बिहान बज्छ, सबै गाउँदिनु नआत्तिनुहोस्। एकचोटि जोरदार ताली हाम्रो संस्कृतिको लागि पनि बजाइदिनु होला। पूर्वमा यस्तो, तराईमा के हुन्छ, गर्मी हुन्छ, मेकअप गर्ने बित्तिकै दिदीहरूको पखालिदिन्छ पसिनाले। गीत कस्तो हुन्छ अनि, लगाले तु जब लिपस्टिक हिलेला सारा डिस्ट्रिक्ट, कमरिया ढिक्का कमरिया ढिक्का। त्यो चाहिँ किनभने हावा आउँछ क्या ढिक्का, सिँगै शरीरमा शीतल हुन्छ, कमरिया करे लपालो। ठाउँ अनुसारको गीत एकचोटि जोरदार ताली सिंह नेपालको सम्मानको लागि बजाइदिनु होला। हामी नेपाली एकताको सूत्रमा छौँ। अनेक जाति संस्कृति भाषा धर्म भए पनि नेपालीहरूको एकताको सम्मानमा फेरि एकचोटि जोरदार ताली सबैले हात खाली नहुने गरी बजाइदिनु होला अनुरोध छ। र अन्तिम एउटा अनुरोध नेताजीहरूलाई पनि गर्न चाहन्छु कि जनतालाई धेरै लडाइसक्नुभयो, अब नलडाउनु होला। पानी परेको छ, यहाँ पानी पर्दाखेरि कमरेड प्रचण्ड आउनुभएको भए भने निश्चित रूपमा मलाई के लाग्दछ भने यो सबै मान्छेलाई त म ओत्लाउन सक्दिनँ, यहाँदेखि यताको चाहिँ म ओत्लाइदिन्छु। भाग लाउनुहुन्छ नि उहाँ छैन, भने सबै चाहिँ होइन, अलिकति चाहिँ हो। जनताहरू नलडाइदिनु होला, जनताहरूलाई मिलाइदिनु होला अनुरोध छ। र हामी जनताले पनि बुझिदिउँ यति कुरा कि भरोसा हुँदो रहेनछ नेताको, कहिले गीता पढाउँछन् र कहिले कुरान पढाउँछन्। भरोसा हुँदैन नेताको, कहिले गीता पढाउँछन् र कहिले कुरान पढाउँछन्, कहिले दक्षिण फर्केर हात फैलाउँछन् त कहिले उत्तर फर्केर हात फैलाउँछन्। नेतागिरीको चम्चागिरीमा आफू आफू नलडाउँ नेपाली। नेता भनेको यस्तै हुँदो रहेछन्, कहिले आफन्तलाई बलि चढाउँछन् र कहिले दुश्मनसँग अँगालो लगाउँछन्। अनि नबुझेर हामी आफू आफू झगडा गर्छौँ। नेताहरू के गर्छन्? ठुला काण्ड हेर्नु, सब मिला छन्, कहिले मिली मिली भ्रष्टाचार गर्छन्, कहिले नमिलेर काटामार गर्छन्, कहिले मिली मिली भ्रष्टाचार गर्छन्, कहिले नमिलेर काटामार गर्छन्। हामी जनता त मैदानको भकुन्डो रहेछौँ, आउँछन् र पालै पालो पुरिँदै प्रहार गर्छन्। अनि हामी भकुन्डो भएर उफ्रिन पाएकोमा गर्व गर्छौँ। अनुरोध छ सत्तामा बस्नेहरूको कोही आफन्त हुनुहुन्छ भने पुर्याइदिनु होला कि देश किन बनेन भने हिम्मत हारेर रुखमुनि पुग्छन् ऋषिमुनिहरू, गुणले मारेर मर्दैनन् बैगुनीहरू, भतुवालाई मतलब हुँदैन भैँसीले पाडो पाओस् कि पाडी पाओस्, सत्तामा जो पुगे पनि वरिपरि जेल्न पुग्छन् शकुनीहरू। र यिनै शकुनीहरूले देश बर्बाद गरिरहेका छन्। देश अगाडि बढ्न सकोस्, तपाईँ हाम्रो चाहना पुरा हुन सकोस्। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। नेपाल घरेलु तथा साना उद्योग महासङ्घ कोहलपुर नगरपालिका नगर समिति कोहलपुर बाँके सबैलाई धेरै धेरै धन्यवाद। अध्यक्षज्यूलाई पनि धेरै धेरै धन्यवाद। हेम दाई कता हुनुहुन्छ दाई? चिन्ता पनि हुन ए दाई नमस्कार। हेम दाई भनेको तपाईँ नै हो? सिएम दाईको सिएम दाई
उता ऊ तल।
हजुर ए यता हुनुहुन्छ। सिएम दाई चाहिँ फेरि सिएमै जत्रो क्या दाई। दाई सिएम हुँदा म चाहिँ एम हुन्छ क्या दाई। सिएम भनेको चिन्तामणि दाई। फेरि कस्तो अप्ठ्यारो भने चिन्तामणि दाई चाहिँ चिनिरहेको, फेरि सिएम दाई चाहिँ नचिने फेरि।
म त सिएम भनेको त स्केलमा लेखा हुन्थ्यो क्या त स्कुल पढ्दाखेरि नि, 2 सिएम, 3 सिएम, 4 सिएम, सिएम दाई। दाईहरू किसिम किसिमबाट सबै दाईहरू यहाँहरू सबैलाई हाम्रो खेमजी कता हुनुहुन्छ? साह्रो मजाको मान्छे है तपाईँ, परेको बेलामा फोन नउठाइदिने, ठिक छ, नो प्रब्लम, चिन्ता छैन केही। मलाई कोहलपुर पनि यही, अत्तरिया नि यही, जे भने नि यही। यहाँहरू सबैको उन्नति प्रगति होस् र सबैभन्दा धेरै धन्यवाद र आभार प्रकट गर्छु यहाँहरूलाई। यस्तो पानीलाई अथवा यो वातावरणलाई प्रवाह नगरिकन तपाईँहरू यहाँ आइदिनु भयो, कलाकारलाई माया गरिदिनु भयो, उद्योगको यो क्षेत्रमा लाग्नुभएका नेपाल घरेलु तथा साना उद्योग, तर कहिले पनि बल्दै बलेन। गीत त धेरैचोटि गाएँ तर कुनै पनि चल्दै चलेन।
सक्यो।
अरू केही छ जनता आएको कुरा छ भने सोध्नु, जवाफ दिन तयार छु। होइन, अब हुँदैन, अब त हुँदैन, अब त हुँदैन।
यस्तो
शर्माजीको टाइम पनि ल एउटा गाउँ लास्ट है यो चाहिँ।
यो हास्य व्यङ्ग्यले, यो हास्य व्यङ्ग्यले सबैको मन बल्नेछ, यो हास्य व्यङ्ग्यले सबैको मन बल्नेछ।
वाह वाह वाह
यति राम्रो गाउनु भएको थियो त दाजु, गाउनु पर्छ नि त, अवश्य चल्नेछ।
वाह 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 वाह, thank you very much. यहाँ कमाएको पैसा गीतमा हालिदियो भने घरको चुलो बल्दैन। यहाँ कमाएको पैसा गीतमै हालिदियो भने घरको चुलो बल्दैन। 10 लाख खर्च नगरिकन भिडियो नबनाइकन गीतै चल्दैन।
सक्यो।
आजलाई यति नै, हस्त नमस्कार।